अब हामी हैन यो भिस्कोसिटी सम्बन्धी रिलेटेड एउटा क्वेसन गर्छौँ हैन। यहाँ के भन्छ भन्दाखेरि चाहिँ ओइल अफ भिस्कोसिटी 9 पोइज हैन। अब भिस्कोसिटी दिएको समथिङ अनि specific gravity flowing through the horizontal pipe of this much diameter if the pressure drop in 100 meter length of a pipe is this much भनेपछि यहाँ के कुरा देखायो भन्दाखेरि अब हेर्नुहोस् है, पहिला यहाँ होरिजेन्टल पाइप भनिदियो हैन। होरिजेन्टल पाइप छ भनेपछि अनि प्रेसर ड्रप दियो। यो कन्सेप्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हैन, हेर्नुहोस् है, एच भनेको के हो भन्दाखेरि पिजोमेट्रिक हेड प्लस जेट हो नि हैन। अब होरिजेन्टल पाइप भनेपछि नि यो डेल चेन्ज इन यो डेल राखिदियो भने यो चाहिँ जिरो भयो नि त हैन। होरिजेन्टल पाइपमा चाहिँ यो डेल जेड चाहिँ जिरो हुन्छ, त्यही भएर हेड लस भनेकै हाम्रो चाहिँ पिजोमेट्रिक हेडको लस हो हैन। ए सरी, पिजोमेट्रिक हेडको थियो तर प्रेसरको मात्र लस भयो हैन। त्यही भएर त्यो कुरा यहाँ सुरुमै भनेको खोजेको, यहाँ होरिजेन्टलको मिनिङ चाहिँ डेल जेड जिरो राख भनेको हैन। अनि त्यही भएर हाम्रो यो डेल प्रेसर ड्रप देखायो, त्यो प्रेसर ड्रप भनेको हेड लस हुन्छ कि। Determine the rate of flow of oil हैन। भनेपछि here as pipe is horizontal हैन, HORIZON horizontal भयो भने के हुन्छ, del Z equals to del P by gamma हैन। यो भयो। ल अब प्रेसर ड्रप यति लेन्थमा 100 मिटर लेन्थमा यति छ भनेछ, समथिङ छ हैन, त्यो अहिले एकछिन राखौँ। अनि the rate of flow भन्छ हैन, रेट अफ फ्लो निकाल भन्छ। अब हामीलाई के थाहा छ भन्दाखेरि हेड लस भनेको के हुन्छ, हेड लस भने त्यही हो FL V square by 2 GD हैन। मैले लाउने फर्मुला यही हो है, यही पढ्ने हैन। अब भिस्कोसिटीहरू दिइरहेको छ, सायद यो हाम्रो यो लेमिनारतिरै जान्छ जस्तो छ हैन। अब लेट गरेर गर्दा नि भयो, रेट अफ फ्लो निकाल भने हो। Let flow be laminar be laminar हैन। लेमिनार गऱ्यो भने के हुन्छ, धेरै जसो भिस्कोसिटीहरू दियो भने चाहिँ अब लेमिनार राख्ने, त त्यो भन्दैमा त हुँदैन, तर अब यो अरू उपाय नै भएन कि हामीसित हैन। त्यही भएर 64 बाई आरई हैन, मैले यही एउटा मात्र फर्मुला है, यसैबाट सबै निस्कन्छ। यो प्रब्लम त यत्तिकै टर्बुलेन्ट भएन र यो रेनोल्ड्स लेमिनारलाई चाहिँ यसको आफै कन्भर्ट हुन्छ हैन। 100 मिटर लेन्थको कुरा गरिरहेको छ, भी स्क्वायर निकाल्नुपर्छ हैन। डायमिटर कति छ, 60 इन्टु 10को पावर -3 हैन। अनि डेल एच भनेकै के हुन्छ, डेल पी बाई गामा हुन्छ हैन। अनि 1800 इन्टु 100 हैन, अथवा बाई 9.81 मात्र गरिदिउँ न सिम्पल हैन। थाउजन्ड थाउजन्ड क्यान्सल हुन्छ, तल पनि थाउजन्ड डेन्सिटीको, माथि पनि किलो न्युटनको थाउजन्ड क्यान्सल भयो हैन। अनि अब यसको क्यालकुलेसन गर्दाखेरि चाहिँ 64 यतिको क्यालकुलेट गरिहालौँ न, 64 into 100 divide by 2 into 9.81 into 60 into 10को power -3 5436.629 V square by अब रेनोल्ड्स नम्बर, रेनोल्ड्सको एक्सप्रेसन के हुन्छ, डेन्सिटी। अब काइनेमेटिक दिएछ कि कुन दिएछ, ल न यो केही पनि भन्यो भने डाइनामिक हुन्छ, थोरै पनि हुन्छ डाइनामिक हैन। पोइज दिएछ हैन, 10ले डिभाइड गरेपछि 0.9मा आयो हैन। अब डिभाइड बाई 0.9, अब इन्टु डेन्सिटी राख्नु पऱ्यो, डेन्सिटी कति छ, 0.9 इन्टु 1000 गरेपछि डेन्सिटी आयो हैन। डेन्सिटी रो भी डी बाई यो हो नि त हैन, काइनेमेटिक सरी के अरे डाइनामिक भिस्कोसिटी हैन, काइनेमेटिक हैन अथवा ल ठिक छ। अब भेलोसिटी चाहिँ निकाल्ने हो, डी चाहिँ कति छ, 0 60 टु 10को पावर -3 छ यो पनि ल। अब यसलाई फर्दर सल्भ गर्दाखेरि चाहिँ answer divide by 0.9 into 1000 into 60 into 60 into 10को power -3 हैन, डिभाइड बाई 0.9 गर्दाखेरि 90.61 भी स्क्वायर अनि भी कट्यो, भी मात्र रह्यो। अनि 1800 बाई 9.81 गर्दाखेरि 183.486 गर्ने, त्यसपछि डिभाइड बाई 90.61 गर्दाखेरि चाहिँ भेलोसिटी 2.025 मिटर पर सेकेन्डमा आयो। अब म लेमिनार मानेको थिएँ, त्यही भएर रेनोल्ड्स नम्बर एकचोटि चेक गरी हेर्छु हैन। अब रेनोल्ड्स नम्बर चाहिँ कति भयो, 0.9 into 1000 into 2.025 into density कति, सरी डायमिटर कति, 60 इन्टु 10को पावर -3 बाई 0.15 हैन, सरी 0.9, 0.0.9 गयो हैन, क्यान्सल। 2.025 इन्टु 60 इन्टु 10को पावर -3 गर्दाखेरि चाहिँ कति आयो, 21121.5 हैन। सो एजम्सन is correct हैन, लेमिनारै भयो यो, त्यो प्रुभ भयो। अब भी आइसकेपछि चाहिँ रेट अफ फ्लो चाहिँ क्यू निकाल्दाखेरि चाहिँ 2.025 into pi into 60 इन्टु 10को पावर -3 होइन को स्क्वायर बाई 4 होइन, यति गर्नु पऱ्यो। 2.025 into shift pi into 60 into 10को power -3को square by 4 गर्दाखेरि चाहिँ आयो 5.725 इन्टु 10को power -3 meter cube per second आयो। त्यसलाई लिटरमा लाँदा नि भयो। ल अब ल भेलोसिटी हाम्रो कति आयो? 2.25 meter per सेकेन्डमा आयो होइन। रेट अफ फ्लो त्यही अनुसार आइसक्यो। त्यसपछि अब हामीलाई के सोध्छ भन्दाखेरि यो भयो होइन। सेन्टर लाइन भनेपछि चाहिँ लेमिनारको केसमा चाहिँ भिम्याक्स चाहिँ कति हुन्छ, त्यो सेन्टर लाइनमा भिम्याक्स हुन्छ होइन। यति ठ्याक्क डबल गरिदिएपछि आउँछ 5 मिटर पर सेकेन्ड होइन, कति 4.5 मिटर पर सेकेन्डमा आयो। त्यसपछि अब हाम्रो आउँछ the total friction drag from the length, from over the length 100 meter length होइन। अब फ्रिक्सन ड्र्याग निकाल भन्छ कि होइन। अब फ्रिक्सन ड्र्याग चाहिँ त्यही सियर स्ट्रेस हो। अब म्याक्स लिनु पऱ्यो होइन। अनि dP by dx minus R by 2 हुन्छ। अब यहाँ रेडियस are राख्नु पऱ्यो होइन म्याक्सको लागि। त्यो गर्दाखेरि चाहिँ 18 इन्टु 10को पावर 3 होइन बाई कति लेन्थमा, 100 लेन्थमा हो होइन। अनि रेडियस कति, 60 mm डायमिटर भनेपछि 30 इन्टु 10को पावर -3 बाई 2। यसलाई सल्भ गर्दा कति आउँछ, इन्टु 30 इन्टु 10को पावर -3 होइन 100 इन्टु 2 270 न्युटनमा आयो होइन यो। अब सो टोटल सियर स्ट्रेस चाहिँ कति भयो त, 270 इन्टु 2 पाई इन्टु are गर्दा 30 इन्टु 10को पावर -3 होइन, 2 पाई are into 100 metre लेन्थमा भनेको छ होइन, 2 पाई इन्टु 30 इन्टु 10को पावर -3 इन्टु 100 गर्दाखेरि चाहिँ 5089.38 न्युटनमा आयो होइन। यति भयो ल। अनि यो चाहिँ अब मिटर स्क्वायर होइन, न्युटनभन्दा पनि मिटर स्क्वायरमा भयो। त्यसपछि यो आफ्नो ठाउँमा छ। अब पावर चाहिँ अर्को चाहिँ पावर सोध्यो होइन। पावर भनेको चाहिँ फोर्स इन्टु भेलोसिटी भयो। अनि अर्को मैले दुई तिनवटा तरिका देखाउँछु त। फोर्स इन्टु भेलोसिटी, फोर्स भनेको टोटल यो सियर स्ट्रेसमा लागेको यो फोर्स हो नि त होइन। त्यो total shear stress into velocity गरौँ है, 2.25 गरौँ होइन एउटा। अनि अर्को चाहिँ पावर भनेको के हुन्छ ल, फोर्स इन्टु भेलोसिटी भयो होइन। फोर्स भनेको मैले ल एरिया बाई एरिया गरेँ होइन। यो भनेको चाहिँ क्यु भयो, भेलोसिटी यो भयो, एफ बाई ए भनेको प्रेसर डिफ्रेन्स भयो होइन। ल pressure difference into pressure difference into Q गर्छु होइन। क्यु कति निकाल्दैछौँ भन्दाखेरि 2.25 into pi into 60 into 10को power -3को square by 4 होइन। क्यु कति आयो, क्यु समथिङ 3617 इन्टु 10को पावर -3 आयो होइन। अनि पी भनेको हाम्रो प्रेसर डिफ्रेन्स कति थियो, 1800 भएको थियो होइन त्यसले, अनि थाउजन्डमा थियो। ल इन्टु 1800 अनि फेरि थाउजन्डमा लाँदाखेरि चाहिँ 1800 अनि थाउजन्ड होइन, सरी 800 रहेछ यो, 1800 राखेँ मैले। ल 800 होइन, यो गर्दाखेरि चाहिँ 5089.38। मैले यहाँ पनि 1800 राखिरहेको छु फेरि। ठिक छ, 1800 नै हो है। डिभाइड बाई 8 इन्टु 1800, यो चाहिँ कति आउँछ, 11.45 किलोवाटमा आयो है त। ल त्यसै गरी म यसको निकाल्छु, 5089.38 इन्टु 2.25 गर्दा पनि त्यति नै आउँछ कि 11.45 किलोवाट आउँछ। दुइटै तरिकाले एउटै आउँछ होइन। त्यसपछि भेलोसिटी ग्रेडियन्ट निकाल्नु पऱ्यो होइन। भेलोसिटी ग्रेडियन्ट चाहिँ कस्तो हुन्छ फर्मुला भन्दाखेरि होइन, भेलोसिटी ग्रेडियन्टको you equals to के हुन्छ फर्मुला, सियर स्ट्रेसको टर्ममा हुन्छ नि, -1/4 mu dP by dx होइन, अनि R square minus R square हुन्छ। अब यो भयो होइन, भेलोसिटी यो भयो होइन। त्यसपछि भेलोसिटी ग्रेडियन्ट चाहिँ हाम्रो यो पनि छ नि त, टर्क यो न्युटनको यो प्रिन्सिपलबाट यो छ होइन। अब टर्क कति थियो म्याक्सिमम्? हामी चाहिँ भेलोसिटी ग्रेडियन्ट चाहिँ के को लागि निकाल्छौँ भन्दाखेरि why zero हुँदाखेरिको केसको लागि हो कि होइन। Why zero हुँदाखेरि किन भेलोसिटी ग्रेडियन्ट त चेन्ज भइरहेको हुन्छ होइन, त्यही भएर why zero हुँदाखेरि चाहिँ होइन यो च्यानल सर्फेसमा चाहिँ टर्क म्याक्सिस हुन्छ होइन। त्यसको भ्यालु राखेपछि चाहिँ यो के हुन्छ हाम्रो भेलोसिटी ग्रेडियन्ट त्यही पोइन्टको दिन्छ कि। डिभाइड बाई म्यु कति छ, 9 पोइज हो, 0.9 गर्दाखेरि चाहिँ कति आउँछ त्यति हाम्रो एन्सर भयो होइन। 270 बाई 0.9 गर्दाखेरि 300 आयो होइन, भनेपछि 300 पर सेकेन्ड हुनुभयो, यति भयो हाम्रो एन्सर होइन। अनि योबाट चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डिस्टेन्स अर्को के सोधेको छ भन्दाखेरि चाहिँ velocity gradient at the pipe wall होइन, velocity and shear stress at 8 meter from the wall होइन। भेलोसिटी र स्ट्रेस पनि दुइटै सोधेको है। भेलोसिटी त यसबाट आउँछ, स्ट्रेस केबाट आउँछ भन्दाखेरि चाहिँ 8 meter 8 mm from the wall होइन। भनेपछि नि यो वाल भयो होइन, यहाँनिर चाहिँ हाम्रो 270 छ होइन। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसरी जान्छ नि त डायग्राम त, यस्तरी पाइप भने यसरी लिनियर हुन्छ कि। त्यही भएर 8 एमएमको लागि सिम्पल 8 एमएमको लागि के गर्न सकिन्छ, 270 कति एमएमको लागि हो यो, यहाँबाट कति एमएमको लागि हो यो पुरै 60 एमएम 30 एमएमको लागि हो भने कति एमएम 8 एमएमको लागि हुन्छ होइन। सिमिलर ट्रायङ्गल बनाउनु कि यो र यो ट्रायङ्गल र यो ट्रायङ्गल सिमिलर छ होइन। 270 बाई 30 होइन, भनेपछि यो बाई यो गर्नु पऱ्यो होइन। त्यो भनेको चाहिँ 60 माइनस 8 गरौँ न होइन, 60 माइनस 8 गर्दाखेरि आउँछ है त। ल 270 बाई 30 होइन, बाई 30 होइन इन्टु 60 माइनस 8 गर्दाखेरि चाहिँ 468 आयो होइन। यति नै हुन्छ हाम्रो। फेरि 60बाट होइन यो सर 30बाट घटाउने हो, मैले फेरि यहाँ गल्ती गरेँ। 270 बाई 30 होइन इन्टु 30 माइनस 8 गर्ने होइन, त्यो गर्दा 198 आउँछ। ल यति छ। यसमा चाहिँ 4 इन्टु 0.9 गर्ने, यो चाहिँ कति हो, कति छ त 1800 भएको होइन इन्टु 1000 छँदैछ बाई कतिमा 100 मिटरमा भएको होइन। अनि आर कति छ त 0 8 एमएम भनेछ होइन। अनि 8 mm फ्रम the wall भनेपछि त यो 30 इन्टु 10को पावर माइनस 3को स्क्वायर होइन, माइनस त्यही 22 इन्टु 10को पावर माइनस 3को स्क्वायर होइन। यति गरेपछि आयो ल 1800 इन्टु 1000 बाई 100 इन्टु 30 इन्टु 10को पावर माइनस 3को स्क्वायर होइन, माइनस 22 इन्टु 10को पावर माइनस 3को स्क्वायर होइन गर्दा 7.488 आयो होइन। ल यो मिस्ट अनि यो सरी अनि डिभाइड बाई 4 इन्टु 0.9 त्यही त भने होइन। 4 इन्टु 0.9 गर्दाखेरि चाहिँ म्याक्सिममभन्दा त थोरै आउनु पऱ्यो नि त। ल यति मिटर पर सेकेन्ड भेलोसिटी। ल यो सक्यो।